नमस्कार। आज हामी बागलुङको एउटा एकदमै महत्त्वपूर्ण ठाउँ बाग्लुङ कालिका भगवती मन्दिरको बारेमा कुरा गर्दैछौँ।
हो, यो ठाउँको इतिहास, आस्था, कला सबै एकदमै रोचक छ।
हामीसँग भएका जानकारीहरू केलाएर यसको गहिराईमा पुग्ने कोसिस गरौँ न त।
हुन्छ, हाम्रो उद्देश्य पनि यसको स्थापना, यसको कथा, वास्तुकला अनि अहिलेको अवस्था सबै पाटाहरू खोतल्नु नै हो।
अनि सुरु गरौँ न त्यो कथाबाट जुन एकदमै प्रचलित छ, त्यो देवीको प्रतिमा एक्कासी गहुरुङ्गो भएको सार्नै नसकेको कुरा।
ए, त्यो त एकदमै चाखलाग्दो प्रसङ्ग छ। यो झन्डै 500 वर्ष जति पुरानो कुरा हो, BS 1591तिरको।
1591, निकै पुरानो रहेछ।
हो, मन्दिर चाहिँ बागलुङ बजार नजिकै कालीगण्डकी किनारको घना जंगलमा छ।
अनि त्यो प्रतिमा गहुरुङ्गो भएको कथा चाहिँ कसरी जोडिन्छ?
यो कथा पर्वतका राजा प्रताप नरसिंह मल्ल र पाल्पाका राजा मुकुन्द सेनको पारिवारिक सम्बन्धसँग जोडिएको छ।
ए, पर्वत र पाल्पा बीचको सम्बन्ध कसरी?
यस्तो भयो नि, मुकुन्द सेनकी छोरीको विवाह प्रताप नरसिंह मल्लसँग भयो अनि छोरीले दाइजोमा कालिका देवीको सुन्दर मूर्ति पनि लिएर आउनुभएको थियो।
दाइजोमा मूर्ति?
तर जब उहाँहरू बागलुङको यही जंगल क्षेत्रमा आइपुग्नुभयो, त्यो मूर्ति एक्कासी यति भारी भयो कि मतलब कसैले उचाल्नै सकेनन् रे।
साँच्चै अचम्मको कुरा। अनि त्यसलाई के बुझियो त?
अब यसलाई देवी स्वयंको इच्छा मानियो, उहाँ त्यही ठाउँमा बस्न चाहनुहुन्छ भन्ने भयो।
ए।
अनि अर्को कुरा पनि छ। त्यो मूर्ति बोक्ने टोलीमा एकजना खड्का पुजारी हुनुहुन्थ्यो। उहाँलाई देवीले सपनामा आएर म यही वन र नदीको सङ्गममा बस्छु भन्नुभयो रे भन्ने पनि कथन छ।
हो र? सपना र यथार्थ मिलेको जस्तो।
त्यस्तै भयो। त्यसैले राजा प्रताप नरसिंह मल्लले देवीको इच्छा अनुसार त्यही ठाउँमा मन्दिर बनाउन लगाउनुभयो।
कस्तो रोचक संयोग। अनि त्यही बेलादेखि नै खड्का पुजारीहरूले पूजा गर्दै आउनु भएको हो त?
हो, परम्परा त्यही छ। अहिलेसम्म पनि त्यही खड्का वंशका पुजारीहरूले नै मन्दिरको नित्य पूजा र रेखदेख गर्दै आउनुभएको छ। खासमा प्राचीन कालमा यो ठाउँ शक्तिशाली तान्त्रिक साधनाको लागि पनि चिनिन्थ्यो रे।
यी कथाहरूले त मन्दिरलाई झन रहस्यमय बनाउँछन्। अब अलिकति मन्दिरको बनावटतिर लागौँ न। यसको वास्तुकला कस्तो छ, त्यो पनि विशेष छ भन्छन्।
एकदमै। यो मन्दिर हाम्रो परम्परागत नेपाली पगोडा शैलीमा बनेको छ।
पगोडा शैली मतलब त्यो तह तह परेको छाना भएको?
हो, ठ्याक्कै। यसमा 3 तहको छाना छ अनि छानामा तामा र पित्तलको पाता एकदम कलात्मक ढङ्गले लगाइएको छ।
अनि काठको काम नि?
काठको काम त झनै गजब छ। खम्बाहरूमा, टुण्डालहरूमा देवी देवताका मूर्ति, पौराणिक कथाहरू अनि फूलबुट्टाहरू यति मिहिन तरिकाले कुदेका छन् कि त्यो बेलाको काष्ठकला कति उत्कृष्ट थियो भन्ने देखाउँछ।
मन्दिरमा चारैतिर ढोका छन् भन्ने पनि सुनेको थिएँ।
हो, चारै दिशामा ढोका छन्। यसको अर्थ देवी सबैका लागि समान हुनुहुन्छ, सबैतिरबाट दर्शन गर्न सकिन्छ भन्ने होला।
भित्र गर्भगृहमा के के छन्?
गर्भगृहमा मुख्यतः महाकाली, महालक्ष्मी र महासरस्वतीका मूर्तिहरू छन्। अनि शिवलिङ्ग, सिंहका मूर्तिहरू, अग्निकुण्ड, घण्टीहरू पनि छन्। परिसरमा अरू मन्दिरहरू पनि छन्, शिव, राधाकृष्ण, लक्ष्मीनारायण, गणेशका।
धार्मिक हिसाबले कालिका देवीको महत्त्व के हो? किन यति धेरै मान्छन् भक्तजनहरूले?
कालिकालाई मुख्य रूपमा शक्तिको प्रतीक मानिन्छ, महादेवकी शक्ति स्वरूपा। उहाँलाई समय, मृत्यु अनि संहार र सृष्टि दुवैकी देवी मानिन्छ।
भवतारिणी पनि भन्छन् हैन?
हो, भवतारिणी अर्थात् संसारको दुःखबाट उद्धार गर्ने देवी। भक्तजनहरूलाई विश्वास छ कि यहाँ आएर दर्शन गर्यो भने रोग व्याधि हट्छ, बाधा अड्चन हट्छन् अनि पारिवारिक सुख शान्ति र सफलता मिल्छ।
अनि पूजाआजा र चाडपर्वहरू विशेष गरी कहिले बढी भिडभाड हुन्छ?
दैनिक पूजा त बिहान बेलुका भइहाल्छ, तर विशेष चहलपहल चाहिँ दशैंमा हुन्छ, खास गरी महानवमीको दिन। बलि चढाउन र प्रसाद लिन हजारौं मान्छे आउँछन्।
अरू चाडपर्व नि?
चैते दशैं, नवरात्र, तीज अनि महाशिवरात्रिमा पनि विशेष पूजा हुन्छ। दीप प्रज्वलन, भजन कीर्तन हुन्छ, निकै रौनक हुन्छ।
बलि प्रथाको कुरा आयो, त्यसमा केही परिवर्तन भएको छ भनिन्छ नि हो?
त्यो एउटा महत्त्वपूर्ण कुरा हो। पहिले यहाँ बाख्रा, राँगा, हाँस, कुखुरा, परेवा सबैको बलि दिने चलन थियो।
परेवाको पनि?
हो, तर सन् 2016देखि चाहिँ मन्दिर व्यवस्थापन समितिले परेवाको बलि पुरै बन्द गरेको छ। बरु शान्तिको प्रतीक भनेर परेवा उडाउने चलन सुरु भएको छ।
ए, त्यो त राम्रो कुरा रहेछ। परम्परा र आधुनिक सोचलाई मिलाएको जस्तो।
हो नि, एउटा राम्रो उदाहरण हो।
अनि मन्दिर त नेपालको 100 पर्यटकीय गन्तव्यमा पनि पर्छ, होइन? यसको संरक्षणको लागि के भइरहेको छ अहिले?
हो, यो प्रमुख गन्तव्य हो। यसको संरक्षणमा स्थानीय गुठी समिति, मतलब मन्दिर व्यवस्थापन समिति एकदम सक्रिय छ। हालसालै छाना मर्मत गर्ने, तामा र पित्तलका पाता फेर्ने काम भएको छ।
अरू केही?
अग्निकुण्ड, भक्तजन बस्ने ठाउँ, मतलब विश्राम मण्डप, यिनीहरूको पनि पुनर्निर्माण भएको छ। यसमा करिब 83 लाख रुपियाँ जति खर्च भयो भन्ने जानकारी छ।
राम्रो काम भइरहेको रहेछ। त्यसो भए अन्त्यमा भन्नुपर्दा बाग्लुङ कालिका मन्दिर भनेको पूजा गर्ने ठाउँ मात्रै होइन रहेछ।
बिल्कुल होइन। यो त इतिहास, कला, प्रकृति र आस्थाको एउटा अनुपम सङ्गम स्थल हो। हाम्रो जीवन्त सांस्कृतिक सम्पदा नै हो भन्दा हुन्छ।
सही भन्नुभयो।
अनि जाँदा जाँदै एउटा कुरा सोच्न छोडौँ न त। जसरी यहाँ बलि प्रथालाई बदलेर शान्तिको प्रतीक परेवा उडाउने कार्यमा रूपान्तरण गरियो, यस्ता परिवर्तनहरूले हाम्रो परम्परागत आस्थालाई कसरी जीवन्त राख्दै भविष्यको लागि अझ सान्दर्भिक बनाउन मद्दत गर्लान्, यो पनि एउटा विचारणीय कुरा छ।